नमस्कार भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? आज हामी कक्षा 10 को अर्थशास्त्रको एकाइ 2 उत्पादनको मूल्य निर्धारण भन्ने एकाइको छोटो प्रश्नहरूको उत्तरहरूबारे छलफल गरौँ। हुन्छ? क. तल दिइएका प्रश्नहरूको अति छोटा प्रश्नका उत्तरहरू। 1. बजार भनेको के हो? वस्तु तथा सेवा विनिमयको लागि क्रेता र विक्रेताले आवश्यक अन्तर्क्रिया गर्न सक्ने संयन्त्रलाई बजार भनिन्छ। 2. वित्तीय बजार भनेको के हो? अर्थतन्त्रमा आवश्यक दीर्घकालीन तथा अल्पकालीन वित्तको खरिद बिक्री हुने बजारलाई वित्तीय बजार भनिन्छ। 3. पूर्ण प्रतिस्पर्धाको बजार भनेको के हो? अत्याधिक मात्रामा क्रेता र समरूपी वस्तु उत्पादन गर्ने विक्रेताहरू भएकोले विक्रेता बीचको प्रतिद्वन्द्विता नभई प्रतिस्पर्धाको अवस्था रहेको बजारलाई पूर्ण प्रतिस्पर्धाको भनिन्छ। 4. पूर्ण प्रतिस्पर्धाको बजारमा वस्तुको मूल्य निर्धारण कसरी हुन्छ? पूर्ण प्रतिस्पर्धा बजारमा वस्तुको माग पक्ष र बिक्री पक्ष बीचको अन्तर्क्रियाबाट मूल्य निर्धारण गरिन्छ। 5. एकाधिकार बजारका कुनै दुई मुख्य विशेषता उल्लेख गर्नुहोस्। एकाधिकार बजारका कुनै दुईवटा विशेषता यस प्रकार छन्। 1. एकमात्र उत्पादक। एकाधिकार भन्नाले एकमात्र उत्पादक रहेको बजार बुझाउने हुनाले वस्तुको उत्पादक, विक्रेता वा संगठनकर्ता एउटै व्यक्ति हुन्छ। 2. मूल्य निर्माता। एकमात्र उत्पादक र प्रतिस्थापन वस्तुको शून्यता रहेकोले उत्पादकले मूल्यलाई प्रत्यक्ष वा पूर्ति मार्फत नियन्त्रण गर्न सक्दछ। 6. एकाधिकार बजारमा फर्म सन्तुलनमा हुनका लागि आवश्यक पर्ने दुई शर्तहरू के के हुन्? एकाधिकार बजारमा फर्म सन्तुलनमा हुनका लागि आवश्यक पर्ने दुई शर्तहरू निम्न प्रकार छन्। यथा 1. सीमान्त आय र सीमान्त लागत समानता वा MR equals to MC। 2. सीमान्त लागत बढिरहेको अवस्था वा MC is rising। 7. पूर्ण प्रतिस्पर्धाको बजारका दुई विशेषताहरू वर्णन गर्नुहोस्। पूर्ण प्रतिस्पर्धा बजारका विशेषताहरू निम्नलिखित रहेका छन्। 1. क्रेता तथा विक्रेताहरूको अत्याधिक संख्या। अत्याधिक मात्रामा उपस्थित क्रेता तथा विक्रेताको कारणले कुनै एक उत्पादकले वस्तुको मूल्य वा पूर्तिमा प्रभाव पार्न सक्दैन। तसर्थ बजार पूर्ण प्रतिस्पर्धी रहन क्रेता तथा विक्रेताको संख्या अधिक रहनुपर्छ। 2. समरूपी वस्तु। पूर्ण प्रतिस्पर्धा कायम हुन वस्तु समरूपी हुनु।